यहाँ हामीले विनयरानी बौद्ध गुम्बा देख्न सक्छौँ। यो अत्यन्त रमणीय ठाउँमा चाहिँ रहेको छ र यहाँ बौद्ध धर्म मान्ने र अन्य धर्म मान्नेहरूले पनि आस्थाको प्रतीकका रूपमा यो गुम्बालाई लिनुहुन्छ। विशेष गरी यो गुम्बा निर्माण गर्नका लागि तमु छोज्दी अर्थात् गुरुङ समुदायको संस्थाको चाहिँ महत्त्वपूर्ण हात रहेको छ। एउटा रमणीय वातावरणमा प्राकृतिक सौन्दर्यतामा यो गुम्बा निर्माण भएको छ। यहाँ बौद्ध परम्परा अनुसार पूजाआजा हुने र तमु लोसारमा ठुलो जमघट हुने गर्दछ। पुस 15 का दिन यहाँ टाढा टाढाबाट मानिसहरू आएर यो गुम्बाको निरीक्षण गर्ने, हेर्ने पनि गर्नुहुन्छ। यो अत्यन्त रमणीय ठाउँमा छ र यहाँ अहिले हामीले विभिन्न बोट बिरुवाहरू चाहिँ यहाँ देखिरहेका छौँ। विभिन्न केरा लगायत बेलौती लगायतका बोट बिरुवाहरू यहाँ रोपिएका छन् र यो सुन्दर बौद्ध गुम्बा यो विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 दुम्कीवासको चाहिँ गहनाको रूपमा रहेको छ। यहाँ आँपका बुटहरू पनि हामी देखिरहेका छौँ। पूर्व पश्चिम यो बाटोको छेउमै रहेको हुनाले यहाँ आवत जावत गर्ने र यहाँ नजिकै विनय खोला पनि रहेको हुनाले यहाँ आएर छेउहरूमा पिकनिकहरू खाने, समय बिताउने मनोरम ठाउँको रूपमा पनि यो ठाउँ रहेको छ। र यो एउटा सुन्दर, यो एउटा स्वर्ग समानको विनय रानी बौद्ध गुम्बा हामीलाई लाग्छ। यो अति आनन्दित ठाउँमा छ। जप ध्यान तप गर्नेहरूका लागि पनि यो राम्रो ठाउँमा छ र यहाँ सुरक्षाको निम्ति सुरक्षा व्यवस्था अर्थात् चौकीदार अर्थात् यहाँको पुजारी नै स्वयं पनि यहाँ बस्नुहुन्छ भन्ने मैले बुझिरहेको छु। र छेउछेउमा बौद्ध धर्मअनुसार बनाउने स्तूपाहरू चाहिँ निर्माण गरिएको छ। राम्रा राम्रा स्तूपाहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ र यसरी यो गुम्बा निकै चर्चित गुम्बाको रूपमा रहेको कुरा म जानकारी गराउँछु। हस्त, धन्यवाद।